Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
सुदर्शन थापा प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्र म यस्तो गीत गाउँछु 2 सेन्सरबाट PG certificate पाएर पास भइसकेको अवस्था र चलचित्रका नायक पल शाह र नायिका पूजा शर्मा प्रचार प्रसारमा अहोरात्र खटिएको अवस्थामा विश्वभर फैलिएको कोरोना भाइरसका त्रासका कारण सबैको स्वास्थ्यको लागि मध्यनजर गर्दै निर्माण टिमले चलचित्रको प्रदर्शन हालका लागि रोक्न निर्णय गरेका छन्। आउँदो शुक्रबार फागुन 30 गते प्रदर्शन हुनुपर्ने चलचित्रका निर्माता तथा निर्देशक सुदर्शन थापाले प्रेस विज्ञप्ति जारी गर्दै म यस्तो गीत गाउँछु 2 को प्रदर्शन मिति तत्काललाई स्थगन गरेको जानकारी गराएका छन्। प्रेस विज्ञप्ति यस्तो छ। आदरणीय दर्शक, चलचित्रकर्मी, पत्रकारज्यूहरू, यति बेला संसारभर कोरोना भाइरसका कारण जनजीवन प्रभावित भएको कुरो त हामी सबैमा अवगत नै छ। कोरोना भाइरसबाट बच्नका लागि जिल्ला प्रशासनले आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन, भिडभाडमा नजान र धेरै मानिसको भेला हुने कार्यक्रम नगर्नको लागि सूचना जारी गरेको अवस्था र नेपाल चलचित्र निर्माता सङ्घले समेत सम्भवतः सुटिङ रोक्नका लागि सूचना जारी गरेको अवस्थामा चलचित्र म यस्तो गीत गाउँछु 2 को तर्फबाट हामीले पनि आम जनमानसको स्वास्थ्यलाई ध्यानमा राख्दै कोरोना भाइरसबाट कसैलाई असर नहोस् भन्ने हेतुले नेपाल सरकारको कदममा कदम मिलाउँदै अर्को सूचना नआउँदासम्मलाई चलचित्रको प्रदर्शन नगर्ने निर्णय गरेका छौँ। यस कदमबाट दर्शकहरूको हाम्रो चलचित्रप्रतिको पर्खाइ अझ लामो हुन गएकोमा हामी क्षमाप्रार्थी छौँ। आम मानिसहरूको साथ र माया हाम्रो चलचित्रलाई सधैँ उस्तै रहनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। कोरोनाबाट सचेत रहन सम्पूर्णमा अनुरोध गर्दछौँ। म यस्तो गीत गाउँछु 2 परिवार। पल र पूजाको जोडीलाई दर्शकले म यस्तो गीत गाउँछुमा रुचाइसकेका छन्। चलचित्रमा पल र पूजाको साथमा दिनेश डिसी, हरिहर शर्मा, राजा राजेन्द्र पोखरेल, गणेश गिरी, सोनिका रोकाया जस्ता कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई सुदर्शन थापाले निर्देशन गरेका छन्। चलचित्रको निर्माता सुदर्शन थापा र पूजा शर्मा रहेका छन् भने जन्मजय साम्पाङ राई सहनिर्माताका रूपमा रहेका छन्।
कहिलेकाहीँ छ होला।
छ भने रहेछ।
पहिला
कहाँ केटाहरूले यहाँ
कहिलेकाहीँ,
केटीको त हेर्नु पनि हाल्छ, केही त छैन।
अहिले होइन, कहिलेकाहीँ भने, कहिलेकाहीँ।
अनि तिमीहरूको भित्री बस्छ हुन्छ ए हुन्छ
किन ला?
ए किन ए मैले देख्यो ए ल सिट ए अँ
ओके, तपाईँको relationship status
Single,
wanna mingle,
ready to mingle.
जबसम्म बिहे नहुँदैसम्म सिङ्गल त हो नि।
त्यही हो, बिहे नहुँदा चाहिँ
अनि अच्छा
तपाईँलाई के सोध्नु त?
अनि सिङ्गल त हो नि, बिहे हुन्जेलसम्म भन्छु। अनि
आफ्नै फिल्मकै एउटा खतरा डायलग हान्नु पऱ्यो।
यस्तो खतरा डाइलग चाहिँ हुँदैन हाम्रो होइन। हामी चाहिँ किनभने लभ स्टोरी फिल्मको एक्टर एक्ट्रेस पऱ्यो होइन, हाम्रो चाहिँ एकदमै सफ्ट हुन्छ।
हजारौँ भन्नेवाला, हजारौँ सफ्ट हान्ने त्यो हजारौँवाला हान्ने, मलाई क्या मनपर्छ त्यो हजारौँ हजार वर्ष के छ नि,
कुन हजारौँ
हजारौँ जनीदेखि
ए के पो भनेको छ अरे, पलको आवाजमा के जादु छ कुन्नी, म संसारै भुलिदिन्छु भन्ने चाहिँ याद छ।
यस्तो लाग्छ, यस्तो लाग्छ म पललाई हजारौँ।
यस्तो लाग्छ पललाई,
हजारौँ
होइन यस्तो लाग्छ कि पलसँगको मेरो नाता हजारौँ वर्ष।
त्यो मलाई त्यो हजारौँ भनेको चाहिँ एकदम मनपर्छ कि फेरि एकचोटि भनिदिनु न, साँच्ची राम्रो लाग्छ।
मलाई फेरि त्यो मन पर्दैन, मलाई डबिङ गर्न नि ह्या हुँदैन क्या सुरुन्जी भनेको यो
कति राम्रो सुनिरहेको छ
तर
राम्रो छ भने
है, कति राम्रो सुनिरहेको छ, एकचोटि भनिदिनु न
राम्रो छ, राम्रो छ, मलाई पनि मन पऱ्यो त्यही हो। हजारौँ वर्ष अगाडि चाहिँ मनपर्छ मलाई।
पल्जी, तपाईँको एउटा डायलग
कुन हजारौँ वर्ष
होइन होइन अर्को
अर्को क्यारिकेचर गरे नि हुन्छ।
अर्को होइन,
पर्दैन मेरो त, उसले गरिदिन्छ।
ल पल्जी क्यारिकेचर गरिदिनु,
ओके, क्यारेक्टर नगर्ने। म छायालाई मैले चाहिँ गाउनुपर्छ भन्ने सिन दिएको छु। छाया, तिमीले गाउनुपर्छ, तिमी थाहा छ तिमीलाई, तिमी भोलिको दिनको सुपरस्टार हो, त्यसरी गाऊ, तिमीले गाउनुपर्छ।
मैले गाउन सक्छु र पल?
एकदमै राम्रो होइन? अब एउटा हजुर
म चाहिँ कस्तो भने डाइलग कहिले पनि कन्ठ हुँदैन क्या मेरो चाहिँ, किनभने म कस्तो खालको छु भने नि कसरी हुन्छ मलाई स्क्रिप्टमा त्यति बेला मात्रै बोल्ने बेला मात्रै सम्झिन्छु, त्यसपछि कट भनेपछि त्यो चिज पनि कटै हो मेरो लागि।
बोलेर सक्दिहालौँ भने बिर्सिदिइहाल्नु। अब लास्ट क्वेसन छ एउटा होइन, कहिले मदिरा सेवन गरेर झ्याप हुनुभएको छ?
मदिरा सेवन गरेर ज्याप हुनैपर्छ, नत्र मदिरा सेवन गरेर ज्याप भएन भने त्यो बिरामी मान्छे हो।
के गर्नु
हुनुभएको छ कि छैन?
म भएको छ।
म म मदिरै सेवनै गर्दिनँ।
हो
अँ
छ साँच्चै
ओके, हो छ छ गर्नुहुन्न तपाईँ गर्नुहुन्न, तपाईँ केही पनि खानुहुन्न।
हो त नि, अनि के त छैन त अनि।
यस्तो लाग्यो कि तिमीले चाहिँ हुन्छ नि उहाँले चाहिँ 10 वर्षदेखि चिने जस्तो गर्दै
अँ एकदम के। अँ
कहाँ मैले गर्नु भएको छ भनेको छु त, छैन नि होइन। मलाई थाहा छ गर्नुहुन्न भनेर, त्यो पनि क्वेसन गरे हो क्या।
रियाक्सन, त्यो रियाक्सन चाहिँ त्यस्तो आयो कि।
ओके, 30 गते फिल्म आउँदैछ होइन, छाया र पलको जोडी
अँ अँ
ओके,
कतिको मन पराउनुहुन्छ होला दर्शकहरूले?
त्यो त अब
यो क्वेसन तिमीले फागुन 30मा सोध, कस्तो कति मन पराउनु हुन्छ होला?
किन कतिको अब गेस हुँदैन।
अब कसरी थाहा हुँदैन, केही थाहा छैन। गेस अब होइन, सुन, गेस त छ नि
जस्तो अब फर्स्ट अब 1 त हिट भइसकेको छ, 1लाई मन पराउनु भयो, अब 2लाई चान्सेस कति छ?
होइन, गेस भन नि त, त्यसमा कति माया गर्नुहुन्छ गेस।
होला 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 भनिरहेको छु यार मैले,
भएन, कति माया भएन,
ए होला भने भने
होला भनिरहेको छु।
होइन होला भएन, पछि भन्यो भने
अँ यिनीन्छ अनि
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
सुदर्शन थापा प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्र म यस्तो गीत गाउँछु 2 सेन्सरबाट PG certificate पाएर पास भइसकेको अवस्था र चलचित्रका नायक पल शाह र नायिका पूजा शर्मा प्रचार प्रसारमा अहोरात्र खटिएको अवस्थामा विश्वभर फैलिएको कोरोना भाइरसका त्रासका कारण सबैको स्वास्थ्यको लागि मध्यनजर गर्दै निर्माण टिमले चलचित्रको प्रदर्शन हालका लागि रोक्न निर्णय गरेका छन्। आउँदो शुक्रबार फागुन 30 गते प्रदर्शन हुनुपर्ने चलचित्रका निर्माता तथा निर्देशक सुदर्शन थापाले प्रेस विज्ञप्ति जारी गर्दै म यस्तो गीत गाउँछु 2 को प्रदर्शन मिति तत्काललाई स्थगन गरेको जानकारी गराएका छन्। प्रेस विज्ञप्ति यस्तो छ। आदरणीय दर्शक, चलचित्रकर्मी, पत्रकारज्यूहरू, यति बेला संसारभर कोरोना भाइरसका कारण जनजीवन प्रभावित भएको कुरो त हामी सबैमा अवगत नै छ। कोरोना भाइरसबाट बच्नका लागि जिल्ला प्रशासनले आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन, भिडभाडमा नजान र धेरै मानिसको भेला हुने कार्यक्रम नगर्नको लागि सूचना जारी गरेको अवस्था र नेपाल चलचित्र निर्माता सङ्घले समेत सम्भवतः सुटिङ रोक्नका लागि सूचना जारी गरेको अवस्थामा चलचित्र म यस्तो गीत गाउँछु 2 को तर्फबाट हामीले पनि आम जनमानसको स्वास्थ्यलाई ध्यानमा राख्दै कोरोना भाइरसबाट कसैलाई असर नहोस् भन्ने हेतुले नेपाल सरकारको कदममा कदम मिलाउँदै अर्को सूचना नआउँदासम्मलाई चलचित्रको प्रदर्शन नगर्ने निर्णय गरेका छौँ। यस कदमबाट दर्शकहरूको हाम्रो चलचित्रप्रतिको पर्खाइ अझ लामो हुन गएकोमा हामी क्षमाप्रार्थी छौँ। आम मानिसहरूको साथ र माया हाम्रो चलचित्रलाई सधैँ उस्तै रहनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। कोरोनाबाट सचेत रहन सम्पूर्णमा अनुरोध गर्दछौँ। म यस्तो गीत गाउँछु 2 परिवार। पल र पूजाको जोडीलाई दर्शकले म यस्तो गीत गाउँछुमा रुचाइसकेका छन्। चलचित्रमा पल र पूजाको साथमा दिनेश डिसी, हरिहर शर्मा, राजा राजेन्द्र पोखरेल, गणेश गिरी, सोनिका रोकाया जस्ता कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई सुदर्शन थापाले निर्देशन गरेका छन्। चलचित्रको निर्माता सुदर्शन थापा र पूजा शर्मा रहेका छन् भने जन्मजय साम्पाङ राई सहनिर्माताका रूपमा रहेका छन्।
कहिलेकाहीँ छ होला।
छ रहेछ।
पहिला
कहाँ केटाहरूले यहाँ
कहिलेकाहीँ,
केटीको त हेर्नु पनि हाल्छ, केही त छैन।
अहिले होइन, कहिलेकाहीँ भने, कहिलेकाहीँ कहिलेकाहीँ।
अनि तिमीहरूको भित्री बस्छ ए हुन्छ
किन ल्या?
ए किन ए मैले देख्यो ए ल सिट ए अँ
ओके, तपाईँको relationship status
Single,
वाना mingle,
ready to mingle.
जबसम्म बिहे नहुँदैसम्म सिङ्गल त हो नि।
त्यही हो, बिहे नहुँदा चाहिँ
अनि अच्छा
तपाईँलाई के सोध्नु त?
अनि सिङ्गल त हो नि, बिहे हुन्जेलसम्म भन्छु। अनि
आफ्नै फिल्मकै एउटा खतरा डायलग हान्नु पऱ्यो।
त्यस्तो खतरा डाइलग चाहिँ हुँदैन हाम्रो होइन। हामी चाहिँ किनभने लभ स्टोरी फिल्मको एक्टर एक्ट्रेस पऱ्यो होइन, हाम्रो चाहिँ एकदमै सफ्ट हुन्छ।
हजारौँ भन्नेवाला, हजारौँ सफ्ट हान्नु त्यो हजारौँवाला हान्नु, मलाई क्या मनपर्छ त्यो हजारौँ हजार वर्ष के छ नि,
कुन हजारौँ
हजारौँ जनीदेखि
ए के पो भनेछ अरे, पलको आवाजमा के जादु छ कुन्नी, म संसारै भुलिदिन्छु भन्ने चाहिँ याद छ।
यस्तो लाग्छ, यस्तो लाग्छ म पललाई हजारौँ।
यस्तो लाग्छ पललाई,
हजारौँ
होइन यस्तो लाग्छ कि पलसँगको मेरो नाता हजारौँ वर्ष।
त्यो मलाई त्यो हजारौँ भनेको चाहिँ एकदम मनपर्छ कि फेरि एकचोटि भनिदिनु न, साँच्चै राम्रो लाग्छ।
मलाई फेरि त्यो मन पर्दैन, मलाई डबिङ गर्न नि ह्या हुँदैन क्या सुरुन्जी भनेको यो
कति राम्रो सुनिरहेको छ
तर
राम्रो छ भने।
है, कति राम्रो सुनिरहेको छ, एकचोटि भनिदिनु न
राम्रो छ, राम्रो छ, मलाई पनि मन पऱ्यो त्यही हजारौँ वर्ष अगाडि चाहिँ मनपर्छ मलाई।
पलजी।
तपाईँको एउटा डायलग
कुन 1000 वर्ष
होइन होइन, अर्को।
अर्को क्यारिकेचर गरे नि हुन्छ।
अर्को होइन
अँ, पर्दैन मेरो त, उसले गरिदिन्छ।
ल पल चाहिँ क्यारिकेचर गरिदिनु,
ओके, क्यारेक्टर नगर्ने। म छायालाई मैले चाहिँ गाउनुपर्छ भनेको थिएँ। छाया, तिमीले गाउनुपर्छ। तिमी थाहा छ तिमीलाई, तिमी भोलिको दिनको सुपरस्टार हो, त्यसैले गाउनु, तिमीले गाउनुपर्छ।
मैले गाउन सक्छु र पल?
एकदमै राम्रो होइन। अब एउटा हजुर
म चाहिँ कस्तो भने डाइलग कहिले पनि कट्नु हुँदैन क्या मेरो चाहिँ, किनभने म कस्तो खालको छु भने नि, कसरी हुन्छ मलाई स्क्रिप्टमा त्यति बेला मात्रै बोल्ने बेला मात्रै सम्झिन्छु, त्यसपछि सब कट भनेपछि त्यो चिज पनि कटै हो मेरो लागि।
बोलेर सक्दिहालौँ भने बिर्सिदिइहाल्नु। अब लास्ट क्वेसन छ एउटा होइन, कहिले मदिरा सेवन गरेर झ्यापुनु भएको छ?
मदिरा सेवन गरेर झ्याप हुनैपर्छ, नत्र मदिरा सेवन गरेर झ्याप भएन भने त्यो बिरामी मान्छे हो।
के गर्नु? अँ।
हुनु भएको छ कि छैन?
म भएको छ।
म मदिरै सेवनै गर्दिनँ।
हो
अँ।
छ साँच्चै
ओके, हो छ गर्नुहुन्न तपाईँ गर्नुहुन्न, तपाईँ केही पनि खानुहुन्न।
हो त नि, अनि के त छैन त अनि।
यस्तो लाग्यो कि तिमीले चाहिँ हुन्छ नि, उहाँले चाहिँ 10 वर्षदेखि चिने जस्तो गर्ने
अँ, एकदम के। अँ।
कहाँ मैले गर्नु भएको छ भनेको छु त, छैन नि होइन। मलाई थाहा छ गर्नुहुन्न भनेर, त्यही पनि मैले क्वेसन गरेँ हो क्या।
रियाक्सन, अनि त्यो रियाक्सन चाहिँ त्यस्तो आयो कि।
ओके, 30 गते फिल्म आउँदैछ होइन, छाया र पलको जोडी
अँ।
ओके,
अँ।
कतिको मन पराउनुहुन्छ होला दर्शकहरूले?
त्यो त अब
यो क्वेसन तिमीले फागुन 30मा सोध,
किन कतिको अब गेस हुँदैन।
कस्तो कति मन पराउनु हुन्छ होला, अब कसरी थाहा हुँदैन, केही थाहा छैन। गेस अब होइन, सुन, गेस त छ नि,
जस्तो अब फर्स्ट अब 1 त हिट भइसकेको छ, 1लाई मन पराउनु भयो, अब 2लाई चान्सेस कति छ?
होइन, गेस भन नि त, त्यसो भए कति माया गर्नुहुन्छ गेस।
होला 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 भनिरहेको छु यार मैले,
भएन, कति माया भएन
ए होला भने उसले।
होला भनिरहेको छु।
भएन होला भएन, पछि भन्यो भने।
अँ, यिनीन्छ अनि।